रियल गुटबन्दी त एमाले अब सुरु भयो नि त, नाङ्गो गुटबन्दी क्या। नेतामा हुने त एउटा गुण पनि रहेनछ नि त केपी ओलीमा, यो देखियो क्या। 84को प्रधानमन्त्री रवि, 84को प्रधानमन्त्री रवि भनेकै छ दुनियाँले। अहिले तिमी जितेर आएकै छौ, जनता साथ छँदैछन्, छक्क परेँ म। रवि लामिछानेलाई अविलम्ब त्यहाँबाट रिहा गरिदिनुपर्छ र उनले त्यहाँ ढिलो चाँडो त्यहाँबाट बाहिर निस्कि नै हाल्छन्। नेकपा एमाले निजी हो केपी ओलीको, वीरता जस्तो केपी ओलीले एक्लै गर्न पाउँछन् र यस्तो यस्तो फाल्तु कुरा यिनीहरू किन गरेर हिँड्छन्? यो विभाजित हुन्छ, समय लाग्ला, एमाले विभाजित हुन्छ। अब अहिले 10 दुनियाँ शिक्षा दिएर हिँड्छन् प्रचण्ड, शिक्षा दिने ठाउँमा छन् र प्रचण्ड, यो त ननसेन्स होइन यो। मदन भण्डारीको स्वास्नी हुनुभन्दा परतिर उनको के योग्यता हो मलाई थाहा छैन। केपी ओलीले आर्जुलाई पक्ड्छन् पनि भन्दै थिए, यिनीहरूको मानसिक विचलन भइसक्यो जस्तो लाग्दैछ कि मलाई। एउटा कुरा म ग्यारेन्टी के गरिदिन्छु भनेदेखि केपी ओलीले हाउस विघटन गर्दैनन्। केपी ओलीले हाउस विघटन गर्यो भने म त्यसको जिम्मा लिन्छु। त्यो रवि लामिछाने पनि जेलमा गए, के बहादुरी भएर यो एउटा नेपाली छोरालाई जेलमा लगेर सड्याएर के जित्छौँ र हामीले? मदनको नाममा मदनको श्रीमतीलाई अगाडि बढाउन खोजेको होइन यिनीहरूले। अब अहिले उनीहरूको स्वार्थको लागि मात्रै विद्या भण्डारीलाई ढाल बनाएको रहेछ भन्ने कुरा प्रष्ट भयो कि भएन? अब राजमाताको स्ट्याटस दिएको थिए मदन भण्डारीको दुलैलाई, अब उनीहरू लखेट्नेवाला छन्। मलाई लाग्छ भने नेपालीहरू ब्ल्याक लिस्टेड हुन्छन् बिस्तारै जस्तो लाग्छ क्या मलाई। जीपीएस प्रणाली लगाइदिइसक्यो भन्ने छ डोनाल्ड ट्रम्पले त अब इमिग्रेन्ट्सहरूलाई। आप करे त रासलीला, मै गरौँ त क्यारेक्टर ढिला, सबै बकवास हो क्या यो। के यिनीहरू खान्छन्, के भन्छन्, म त्यो थाहा पाएर भन्छन् कि त्यसै भन्छन् कि म बुझ्दै बुझ्दिनँ क्या। यस्ता मान्छेलाई यत्रो समय खर्च गर्ने गाँठे, बरु भेडा बाख्राको कुरा गरौँ न। खसीको मासु आजभोलि कति छ ल भन्नु त? दुर्गा प्रसाईले भन्दै थियो कुखुराको मासु 1800 छ अरे जेलभित्र। बरु यसले बन्दीहरूलाई पार्ने असरको बारेमा कुरा गरौँ। दिउँसै उनीहरू चाहिँ रात पार्ने जस्तो कुरा गर्छन्। नारायण काजीकै कुरा गर्दा जिन्दगीमा कुनै पनि चुनाव उनले जितेको छैन होइन, तर कुनै पनि पद उनलाई असम्भव भयो त। किन साथीहरू यस्तो अप्रिय कुरा मलाई बोल्न लगाउँछन्, मलाई अचम्म लाग्छ क्या। यिनीहरू उस्तै मान्छे हुन्। अस्ति हाम्रो राजेन्द्र लिङ्गदेनको तपाईँले देख्नुभयो होला नि, मिनिस्कर्ट लगाएर छोरीलाई सिएफ गर्न राजेन्द्र लिङ्गदेन यहाँबाट एयरपोर्ट गएका, हिन्दू धर्मको कुराहरू छ, छोरीको अवस्था यो छ भन्छ। अब छोरी छोरीको बाटोमा छिन्, बाबु बाबुको बाटोमा छ। अब छोरी बाबु जस्तै हुनुपर्छ भन्ने केही छ र?
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
माझ किराँतको छोरीको प्रेसमिट हेर्नुभयो, ब्याकअप छ भनेर कार्यकर्तालाई ढाडस दिनुभएको उहाँले केन्द्रीय कमिटीको बैठक चल्दै गर्दा तत्पश्चातको प्रेसमिटमा जे कुराहरू उहाँले उल्लेख गराउनु भयो त्यो कस्तो खालको देखिन्छ डाक्टर साहब? यता प्रचण्ड पटक पटक भनिरहेछन् त्यो नगर्नु पर्थ्यो, एमाले गरेको निर्णय भनेर, पार्टी अर्काको छ, उनी त्यता गर्दैछन्, उक्साउँदैछन् बेला बेलामा कि विद्या भण्डारीलाई रोक्नु गलत भनेर, अनि मदनका चारवटा श्रीमती थिए भनेर केपीले भनिदिए, एमालेमा सङ्कट छ भन्दैछन्। यो तादात्म्यता के देखिन्छ डाक्टर साहब?
यो त अब उनीहरू अब यो दलीय प्रणालीमा व्यक्तिको के स्थान हुने, व्यक्तिको के हैसियत हुने, नेताका पारिवारिक सदस्यहरूको के भूमिका हुनुपर्ने भन्ने प्रश्न हो के। अब हिजैदेखि चाहिँ त्यो कोणबाट हेरिएको भएदेखि आजको स्थिति नै आउने थिएन। अब त्यो प्रेस मिटको कुरा गर्ने भने विद्या भण्डारीले पनि भित्तामा लोग्नेको फोटो टाँस्ने, रुने, निनेहरू मुखला हुने, सबै कायरता हो, नसुहाउने कुरा हो नि। तर
उहाँले प्रेसमिट मार्फत केही दिन खोजिराख्नु भएको छ सन्देश? उहाँले जे रोइकराई गर्नुभयो त्यहाँ कि मेरो सदस्यता 45 वर्ष भयो कसैले खोज्न सक्दैन, त्यसले अर्थ राख्छ? पार्टीले गर्ने निर्णय, पार्टीले चाहँदा व्यक्तिलाई सदस्यता दिन नि सक्छ, पार्टी पद्धति हो, व्यक्तिलाई नदिन पनि सक्छ, खारेज गर्न नि सक्छ, नगर्न नि सक्छ। यो परिस्थितिमा उहाँले जुन खालको त्यहाँ जे भनिराख्नु भएको छ त्यसको अर्थ छ डाक्टर साहब?
होइन, अर्थ छैन, तर उनीहरूले त्यसलाई चाहिँ परिवारका नेताका परिवारहरूले चाहिँ त्यो पार्टीलाई आफ्नो अग्राधिकारमा हेर्छन् क्या। अब मेरो लोग्नेले बनाएको पार्टी, मेरो लोग्नेको पार्टी अनि म भनेर बुझ्छन्। त्यस्तो तपाईँले राख्नुभएको प्रश्नभन्दा नि गम्भीर प्रश्न त यो होइन त। तर जुन प्रचण्डको तपाईँले कुरा गर्नुभयो, उनले पनि छोरी बुहारी स्वास्नी यही नै गरिरहेको कुरा तपाईँ देखिरहनु भएको छ। त अहिले उनले चाहिँ अब भनौँ मेरो यो मदन भण्डारीको स्वास्नीलाई यो कुरा हुने हो भने भोलि मेरी बुहारीलाई पनि यही कुरा हुने भन्ने चाहिँ चस्का पस्यो कमरेडलाई।
छोराको त 3 छ नि त, मदनको 4, अब उनले भने त होइन नि, जे होस् त्यस्ता खुलासा गरे।
अब 5 वर्षपछि नातिलाई पोलिट ब्युरो ल्याउनु छ उनले पनि। त्यसकारण यो पार्टी सार्टी भन्दा पनि जुन यो परिवारवाद वंशवाद हाबी भयो नि यो साउथ एसियामा, डरलाग्दो छ क्या यो। साउथ इस्टमा पनि यो देखियो हुन चाहिँ ग्लोबल्ली कुनै न कुनै रूपमा वंशवादको प्रभाव चाहिँ देखि नै आएको छ हिजैदेखि। मुख्य प्रश्न चाहिँ त्यो हो। अब त्यो प्रश्न सेटल भइसकेपछि यदि त्यो कोणबाट हेरेको भए त आज विद्या भण्डारी जहाँ छिन् त्यो त बोझ हामीले बोकिरहनु पर्ने नै थिएन नि। उनी एकजना चाहिँ हाउसवाइफ थिइन् मदन भण्डारीको, उनको दिवंगत पछि उनी बढीमा एमपीसम्म, त्यो पनि म बल्ल 64 वर्ष भएँ भन्दैछिन्, मलाई राष्ट्रपति भिडाइयो भने जस्तो। हेर्नु त यिनीहरूलाई कस्तो कति कृतज्ञ मान्छेहरू छन् यिनीहरू।
घरमा खुसी थिएन रे, पटक पटक भनिराख्नु भएको छ, पार्टीले भनेर म गएको त हो नि।
त्यसो भने पार्टीले नआऊ भने त सकियो नि पार्टी, त्यसो भने के दोहोरो मापदण्ड भएन? हिजो पार्टी भनेर गयो, अहिले पार्टीले बोलाएन, सक्यो त, बराबर भयो त। अनि यसमा रुनुपर्ने कुरा के छ? मदन भण्डारीको फोटो चाहिँ भित्तामा टार्नुपर्ने त्यस्तो कुरा के छ?
त्यो जब जब भन्ने जे छ डाक्टर साहब, त्यो चाहिँ मेरो अब श्रीमानले प्रतिपादन गर्नुभएको, उहाँले नै मलाई सदस्यता दिनुभएको। अब केही हुल हुज्जतवाला व्यक्तिहरूले मेरो सदस्यता खोज्न सक्दैन भन्ने कोणबाट उहाँले जे कुराहरू त्यहाँ निकाल्नुभयो, कसैलाई लागेर सदस्यता खारेजी हुन्न, उहाँले यस्ता खालका जिकिर गरेर सदस्यता खारेजी हुने नहुने निर्णय हुनसक्छ,
होइन, त्यो त उहाँले आफ्नो औकात देखाउनु भयो नि त, उहाँ कुन तहको मान्छे हो भन्ने कुरा यसबाट देखिन्छ होइन। पार्टीमा के को कसरी भन्ने कुरा त पार्टी पद्धतिले निरूपण गर्ने स्थिति हुन्छ, काहीँ पनि त्यही हो। तर यहाँ चाहिँ कुरा के भयो भने जस्तो शेरबहादुर देउपाको एउटा प्रसङ्ग छ क्या, निजी सहायकलाई बोलाएर भाउजूलाई चाहिँ कुनै के कहाँ सहभागी हो कि कुन चाहिँ कमिटीमा कहाँ राखिदिनु भने शेरबहादुरले। अनि भनेपछि त्यो केटो चाहिँ अब काङ्ग्रेसी स्कुलिङबाट डेभलप भएको, सङ्गठनको पद्धति बुझेको केटो थियो। अब भाउजू त महासमिति सदस्य हुनुहुन्न, महासमिति सदस्य नभइकन त यो कुरा मिल्दै मिल्दैन भने ए महासमिति सदस्य लिएर शेरबहादुरको पनि ताल त्यही हो होइन। इतिहास उनले बनाए, इतिहासको साउब्याज त गएको यिनीहरूले, देउपा भन्ने पनि यो ओली भन्ने पनि सबै अराजनीतिक एउटा राजनीतिक बेनिफिटमा राजनीतिको महासङ्ग्राममा होमिए। अनि त्यो राजनीतिको महासङ्ग्रामले उनीहरूलाई जेल पुर्यायो, नेल पुर्यायो, प्रवास पुर्यायो इत्यादिको उनीहरूले ब्याज खाएको त हो, तर पद्धतिमा उनीहरू त्यति कमिटेड मान्छे होइनन्। अब महासमिति सदस्य बनाउनुपर्छ भन्ने कुरा गरेपछि महासमिति सदस्य बन्नु भन्ने कुरा भयो। कहाँ म महासमिति सदस्य हुन्छु, आमा मुवा रिसाइबक्सिन्न भनिन् आर्जुले, मुवा चाहिँ राप्रपाकी नेत्री थिइन्। अब उनी अहिले काङ्ग्रेसको अध्यक्ष हुने हो र काङ्ग्रेसी जनहरूलाई अर्ती उपदेश दिने ठाउँमा चाहिँ पुगिरहेकी छिन्, पुगिन् भन्ने त्यो अनौठो हुँदैन। अब यसमा तपाईँ खोइ कहाँ पार्टी देख्नुहुन्छ, खोइ कहाँ विचार देख्नुहुन्छ, खोइ कहाँ सिद्धान्त देख्नुहुन्छ? त्यसपछि के भयो, जुन शेरबहादुरको निजी सहायकले अघि मैले भनेको प्रश्न उठाउन खोजेको थियो, त्यसले काङ्ग्रेस पार्टी नै छोड्नुपर्ने स्थिति आयो। अवस्था त्यो छ। अनि पार्टी पद्धतिले, विचारले, सिद्धान्तले, सङ्गठनात्मक पद्धतिले कहाँ काम गरेको छ नेपालमा?
त्यो कतै पनि गरेको जस्तो देखिएन डाक्टर साहब। तर अब यो प्रकरणमा चाहिँ विद्या भण्डारीलाई एमाले नभित्र्याउँदाको सबभन्दा ठुलो असर माओवादीमा एक देखा पर्ने परिस्थिति हो डाक्टर साहब। प्रचण्ड किन यो चाहिँ नि त्यस्तो गर्नु हुँदैन थियो निर्णय भन्दै त्यो उचालिराखेका छन् त्यहाँभित्र?
निर्णय गर्नु हुँदैन थियो त उहाँले पनि पार्टी फुटाएर गएका भणुवाहरूलाई फर्काएर ल्याएर गृहमन्त्री बनाउनु हुँदैन थियो। टोपबहादुर रायमाझी चाहिँ बाबुरामसँग जान्छन् कि भन्ने डरले डिपिएममा राख्नु हुँदैन थियो, हुँदैन थियो नि त। अनि गर्नुभयो त। अनि अब हिजो पनि जसरी नेकपा जे कारणले उनीहरूले फुटाए त्यसो गर्नु हुँदैन थियो, नेकपा फुटाउनु हुँदैन थियो, आफ्नै पार्टी फुटाएर देउपालाई प्रधानमन्त्री बनाउनु हुँदैन थियो, हुन्थ्यो? अनि गरे त। अनि आप करे त रासलीला, मै गरौँ त क्यारेक्टर ढिला, सबै बकवास हो क्या यो।
अब यो सबै कुरामा चाहिँ त्यही अध्यक्ष रूपी पद जोडिएको हो डाक्टर साहब। प्रधानमन्त्रीले भन्नु पनि भएको रहेछ, सम्माननीय भइसकेको व्यक्ति जब अध्यक्ष ताक्न आउनुभयो तत्पश्चात यो निर्णय बाध्य भएर यो निर्णय गर्नु पर्यो, यी खालका अभिव्यक्ति प्रधानमन्त्रीको सार्वजनिक।
ठिक छ, उनले आफूलाई प्रतिरक्षा गरेका छन्, आफ्नो पदलाई प्रतिरक्षा गरेका छन्, सबै कुरा सही हो। तर त्यहाँभित्र पनि त कमिटी प्रणाली होला। सिँगै केन्द्रीय कमिटीले के धारणा राख्ने, पोलिट ब्युरोले के धारणा राख्ने, त्यो हो नि त प्रश्न। त्यस कारणले कसले के पद ताक्यो भन्दा पनि हिजो उहाँहरूको कारणले स्थिति भएको छन्। कसै नेता स्वास्नी हुँदैमा झुर्को बोकेर लगेर विशेषाधिकार एउटा को स्ट्याटस दिनुहुन्छ त? त्यस कारणले अब भनौँ न भोलि पनि उनीहरूलाई जस्तो अहिले केपी ओलीकै श्रीमतीलाई उनीहरूले चाह्यो भने भोलि नै एक थोक बनाइदिन्छन्, राष्ट्रिय सभामा लैजान्छन्, कुनै अर्को नेता स्वास्नीलाई समानुपातिकमा लैजान्छन्, अर्कोलाई राजदूत बनाइदिन्छन्। त मिल्ने कुरा हो त, त्यो ताक्न पाइन्छ कि पाइँदैन? के यिनीहरू खान्छन्, के भन्छन्, म त्यो थाहा पाएर भन्छन् कि त्यसै भन्छन् कि म बुझ्दै बुझ्दिनँ क्या। मुख्य कुरा परिपाटी, पद्धति, वरीयता, योग्यता, विज्ञता हो। पार्टीमा त्यो पद्धति छ कि छैन हो, पार्टीमा त्यो पद्धति छैन। त्यसपछि जसले जे गरे पनि हुन्छ भन्ने भयो। त जसले जे गरे पनि हुन्छ, जसले जे पनि गराउने त यिनीहरू नै हुन् नि। ल भन्नु न, अब विद्या भण्डारी चित्त बुझेन, मलाई यो चाहियो, मलाई त्यहाँभित्र शान्ति थिएन, परिवारमा असहमति थियो, मलाई राष्ट्रपति हुन मन थिएन भन्दै देशको सर्वोच्च पद 7-7 वर्षसम्म दुरुपयोग गर्ने हो। अब अहिले आएर अझै मलाई भएन भन्ने हो। अनि उनीहरू लड्ने टेन्सन हामीले बेहोर्ने, अध्यक्ष ताकुन्, राष्ट्रपति ताकुन्, सामान्य सम्माननीय हुन्, अरू
होइन, पदको लालच छैन भन्दै अनि फेरि चाहिँ नि त्यो यो मरिहत्ते चाहिँ के हो त डाक्टर साहब? यहाँ देखिएको
च्यात धेरै यस्तो घिनलाग्दो कुरा यस्तो तपाईँहरूको पनि त्रुटि छ कि यस्ता मान्छेलाई यत्रो समय खर्च गर्ने गाँठे, बरु भेडा बाख्राको कुरा गरौँ न।
भेडा बाख्रा कृषि अनेकन कुराहरू त छन् डाक्टर साहब, तर
आजभोलि खसीको मासु कति, म त अब यो किनमेल गर्दिनँ, कति छ खसीको मासु आजभोलि कति छ ल भन्नु त। दुर्गा प्रसाईले भन्दै थियो कुखुराको मासु 1800 छ अरे जेलभित्र। बरु यसले बन्दीहरूलाई पार्ने असरको बारेमा कुरा गरौँ न।
1800 रुपियाँ
त्यो भने अस्ति चाहिँ दुर्गा प्रसाईले
अब जेलभित्र त आफ्नै साम्राज्य हुन्छ त्यहाँभित्रहरूको, त्यो गरे पनि होला डाक्टर साहब। तर होइन, यहाँनिर जान्न खोजेको चाहिँ डाक्टर साहब, जे खालको यो परिस्थिति आजको दिनमा हरेक पार्टीभित्र यहाँ समस्या छ तर माओवादीमा छैन भनिरहेका छन् प्रचण्डले। यसो हेर्दा सबै पार्टीभित्र समस्या छ, माओवादीमा छैन भनौँ भने उहाँ जनार्दनले मुरमुर गराए छन् एक खालको देखिन्छ। त्यो सबै पार्टीभित्र जुन परिस्थिति देखिँदैछ के को घोतक त डाक्टर साहब?
होइन, सबैमा छ माओवादीमा छैन भन्ने कुरा नै झुटो नि, सबैभन्दा बढी नै माओवादीमा हो नि त, 8 टुक्रा हो नि त त्यहाँ। यस्तो सफेद झुट बोल्ने जनार्दन त एउटा बिम्ब मात्रै हो, त्यहाँभित्र पनि त्यस्ता डरले मुन्टो निहुर्याएर बसेकाहरू कति होलान् कति होलान्। जनार्दन साधन स्रोतले लैस भएको हुनाले अलिकति दुस्साहस देखाएको होला, त्यस कारण उनको नाम आयो। तर नारायण काजी नै अस्ति एउटा मञ्चमै कुटुला जस्तो गर्दै थिए, नारायण काजीको छेउमा त अर्को आएर उभिनु पनि हुँदो रहेछ।
अनि तिनै नारायण काजी त्यहाँ चाहिँ उपराष्ट्रपति पार्टीमा आउने कुराको विरोध गरिरहेथे, फेरि विद्या भण्डारी गएर भेटे। कतिपयले बाहिर अनेकन आशंका गर्छन्, हो होइन सत्यता कि त्यहाँ चाहिँ पार्टी एकताको अथवा यो वामका कुराहरूमा जोड दिए, यी खालका कुराहरू पनि गरे। पछि माओवादीले एउटा विज्ञप्ति जारी गरेर खण्डन पनि गर्यो। अब हावा नचली त पात हल्लिँदैन। कतै विद्या भण्डारीलाई एमाले रोक्नुको परिणामको असर चाहिँ यी सब जो जसले अहिले अपेक्षा गरिरहेको थिए ती सबैलाई परो, अरू राजनीतिक दलहरूमा नि परो डाक्टर साहब के देख्नुहुन्छ त्यहाँ चाहिँ?
होइन, यो त यिनीहरू कस्ता भन्दा कोही पनि पद्धतिबाट चल्दैन क्या, कसैले पनि विचारको कुरा गर्दैन, कसैले पनि सिद्धान्तको कुरा गर्दैन। अब नारायण काजीकै कुरा गर्दा जिन्दगीमा कुनै पनि चुनाव उनले जितेको छैन होइन, तर कुनै पनि पद उनलाई असम्भव भयो त। त्यही एउटा प्रधानको र पार्टीको अध्यक्ष बाहेक त जम्मै उनले त लुडाइसके, परराष्ट्र भइसके, गृह भइसके, स्थानीय दिएको रिसाए, सबै आँखा अगाडि छन् त। किन साथीहरू यस्तो अप्रिय कुरा मलाई बोल्न लगाउँछन्, मलाई अचम्म लाग्छ क्या। यिनीहरू उस्तै मान्छे हुन् र कोही मान्छे पनि देश, जनता, पार्टी, विचार, सिद्धान्तप्रति प्रतिबद्ध होइन। आफू आफन्त, आफ्नो स्वार्थ समूह। फलस्वरूप जस्तो अहिले बागमतीमा कुरा आइरहेछ नि त होइन, अब 25 जनाले चाहिँ संसदीय दलको नेता फेर्ने, मुख्यमन्त्री फेर्ने भन्ने कुरा लिएर आए। तपाईँ देखिरहनु भएको छ जस्तो किसिमको हिजो केन्द्रमा लडाइँ हुन्थ्यो, अब यो सबै हुडलो हालेको शेखर कोइरालाले। हामीलाई बीपी कोइरालाको परिवारका हौँ हामी, हामीलाई बीपी कोइरालाले नै सिकाएर जानुभएको छ भन्छन्। यही सिकाएको हो त बीपी कोइरालाले? दिउँसै उनीहरू चाहिँ रात पार्ने जस्तो कुरा गर्छन् र काहीँ पनि विचार सिद्धान्त उनीहरू प्रस्तुत गर्दैनन्, आफूलाई केन्द्रमा राख्छन् र त्यो अनुसारको भन्नुबडो अर्थ र परिभाषा गर्छन्।
संसार म एउटाले चलेको होइन नि त, संसार त सिस्टमले चलेको। हिजो एउटा कुरा इन्ट्रेस्टिङ कुरा एकजना साथीले भन्यो, चाइनाको बेजिङको साउदर्न बेल्टमा चाहिँ भयङ्करको ठुलो मरुभूमि रहेछ अरे, के जुबी मरुभूमि कि के मरुभूमि भन्ने, तपाईँले त हेर्नुभए पनि हुन्छ युट्युबमा। एउटा मरुभूमि डिजर्ट रहेछ त्यहाँ, एउटा ठुलो जुबी नै हो क्यारे, त्यहाँ एउटा मरुभूमि रहेछ। त्यो मरुभूमिको कारणले बेजिङको वातावरण नै बर्बाद भएर गयो। किनभने मरुभूमिमा बढी हावा चल्ने अनि हावाले चाहिँ बालुवा र धुलो ल्याउने र सिङ्गो वातावरण नै बर्बाद हुने, यो समस्या थियो बेजिङसँग।
हजुर।
माओकै पालामा त्यहाँ चाहिँ 80 इयर्सको प्रोजेक्ट लिएर आइयो। 80 इयर्स हो, 80 इयर्सको प्रोजेक्ट लिएर आइयो। त्यो प्रोजेक्ट अन्तर्गत के गर्ने त त्यसलाई भन्ने चाहिँ परिकल्पना गरियो। त्यो परिकल्पना गर्ने क्रममा चाहिँ त्यसलाई चाहिँ वृक्षारोपण गर्नुपर्छ र वृक्षारोपणबाट त्यसले समस्याको समाधान निकाल्छ भन्ने कुरा भयो। वृक्षारोपण गर्न थालियो। वृक्षारोपण गर्न थालिसकेपछि यो के खोटो सल्लाह के टाइपको रोप्न खोजियो, त्यो सरेन त्यो। त्यसपछि अर्को एउटा, अब त्यो पानी पनि सप्लाई गर्नु पऱ्यो, पानी छैन होइन, अर्को एउटा जङ्गल, त्यहाँ अर्को जङ्गलको एउटा सिस्टम ल्याइयो, त्यो पनि त्यो उम्रिने, तर त्यसमा चाहिँ त्यो फ्लोरिस नगर्ने अनि यस्तो चराचुरुङ्गीहरू आएर चाहिँ नबस्ने, यस्तो किसिमको समस्या देखियो। के भयो त त्यसपछि भन्दाखेरि रिसर्चले के देखायो भने त्यसो भने त्यहाँ मुसा, चुचुन्द्रा, अर्को के के जाति यो जङ्गली जनावरहरू यस्तो खात्रा खुत्रुक त्यो छोडिदिनुपर्छ, त्यसले मात्रै चाहिँ सन्तुलन ल्याउँछ, बायोडाइभर्सिटीको थ्योरी पनि त्यसमा लागू हुन्छ भन्ने कुरा भएर ती जीवजन्तु त्यहाँबाट छोडिसकेपछि अहिले चाहिँ त्यो डेजर्ट हरियाली भएको छ अरे र त्यो 80 इयर्स प्रोजेक्ट चाहिँ सफल भयो भन्ने चाहिँ चाइनिजहरूको एउटा कन्क्लुजन छ। त यसरी नयाँ नयाँ अभ्यासहरू गर्ने, नयाँ नयाँ तरिकाहरू निकाल्ने र मुलुकलाई मैले यो कुरा मलाई हो पनि भन्ने किन लाग्यो भने म चाहिँ केही महिना अगाडि मात्रै कतार पुगेको थिएँ, पुरै डिजर्ट हो त्यो पनि, त्यो एरिया खाडी जम्मै त्यहाँ रुख बिरुवा पनि छैन, माटो पनि छैन, पानी पनि छैन, केही पनि छैन, तर समुद्रको बिचमा छ फेरि आफू चाहिँ होइन। तर अब त्यो समुद्रको ब्याड लक के भने त्यो पानी पिउनु हुँदैन, त्यसको ब्याड लक त्यो रुख बिरुवा छैन, केही पनि छैन। त उनीहरूले के गरे भनेदेखि अस्ट्रेलियाबाट माटो ल्याए, चाइनाबाट बिरुवा ल्याए, पुरै हरियाली भइसक्यो कतार। दोहाको जुन विमानस्थल छ त्यो विमानस्थल त मलाई जङ्गल जस्तै लाग्यो, पुरै जङ्गल क्या, त्यो सबै आर्टिफिसियल रहेछ, कति के रहेछ, त्यहीँभित्र पानीको नहर जस्तो छोडिदिएको छ, त्यहीँभित्र चरा कराइरहेछ, त्यहीँभित्र रुख बिरुवा यस्तो खालको छ क्या। त्यो संसारको सेकेन्ड टप विमानस्थल भन्ने उसको ग्रेडिङ छ। अब हाम्रो यहाँ अस्ति देखाइरहेको थियो, त्यहाँ पुरै विमानस्थल चाहिँ अस्तव्यस्त, पानी चुहिएर त्यहाँ बसिन छाता ओढेर चाहिँ भिजिटरहरू काम चलाइरहेको थिए। अब भनेपछि काहीँ पनि हामी नीतिमा छलफल गरिरहेका छैनौँ, विचारमा छलफल गरिरहेका छैनौँ, सिद्धान्तमा छलफल गरिरहेका छैनौँ, खालि को भयो को भएन, हुने पनि को भने कसकी स्वास्नी हुने, कसकी सोल्टी हुने। देख्नु भने त्यो एउटी गुवास त्यो हाउसमा बोलेको, अझ आफ्नो कुरा भन्नु त कता हो कता, यो चाहिँ षड्यन्त्र कुनै के एउटा अङ्ग्रेजी शब्द प्रयोग गरिरहेको थिइन् तिनले, डिमोरलाइज कि के भन्ने शब्द प्रयोग गरिरहेको थिइन्, त्यो भन्न नै आउँदो रहेछ उनलाई। नआउनु अपराध होइन नि, तर सिक्ने कि नसिक्ने भन्ने चाहिँ प्रश्न हो। म नजान्ने हुन सक्, कतिपय कुरा सबै कुरा मलाई आउँछ र सबै जान्ने म सर्वज्ञानी हुँ र म, तर म ज्ञान प्राप्तिको क्षुधा मसँग छ कि छैन त? म नित्य मेहनतसँग जोडिन्छु कि जोडिन्न? ज्ञान हासिल गर्नुपर्छ भन्ने प्रतिबद्धता मसँग हो कि होइन? नजानेको कुरा सिक्ने केपी ओली जस्तो क्या, केपी ओली नजानेको केही पनि छैन नि, हिजो एउटा यो अलिक माथिल्लो तहका मानिसहरू बस्ने रिसोर्टमा पुगेको थिएँ म। त्यसभन्दा अगाडि त्यहाँ प्रधानमन्त्री पुगेका छन् सजधजका साथ। त्यहाँ मान्छेहरू के भन्दै थिए भने एकजना मान्छेले पनि प्रधानमन्त्री त्यहाँ आएको गएको रेस्पोन्स गरेन अरे, एकजना मान्छेले पनि। स्थिति यस्तो छ। यो गम्भीर कुरा हो नि। उखानेले गुखाने भनेर जोकरहरू प्रधानमन्त्रीलाई व्यङ्ग्य गरिरहेका हुन्छन्, धरपकड गरेर उनीहरू समस्याको समाधान निकाल्न खोज्छन्। मुख्य कुरा नेतृत्वप्रति अनास्था बढेको छ भन्ने कुरा सत्य हो नि त। यसको कारण पो खोज्नुपर्छ र आज आर्जु देउपाप्रति नै कम्ती घृणा भाव छ त मान्छेको। यो सब परिस्थितिबाट योजनाबद्ध विद्या भण्डारीलाई त्यहाँ ल्याइएको हो नि, यो कारण पो खोज्नुपर्छ केपी ओलीले र अध्यक्षको पद ताक्न आँटेको हुनाले हामीले रोक्यो। निजी हो नेकपा एमाले, निजी हो केपी ओलीको, नेकपा एमाले निजी हो विद्या भण्डारीको, तर हो भने जस्तो किन प्रविधि नै गलत हो। हिजोदेखि उनीहरूले मदन भण्डारी मदन भण्डारी भनेर चाहिँ राजनीति यहाँसम्म लिएर उनीहरूको मदनप्रति कस्तो दुर्भावना रहेछ भन्ने कुरा त अब आएर देखियो नि त। मदनको नाममा मदनको श्रीमतीलाई अगाडि बढाउन खोजेको होइन यिनीहरूले। अब अहिले उनीहरूको स्वार्थको लागि मात्रै विद्या भण्डारीलाई ढाल बनाएको रहेछ भन्ने कुरा प्रष्ट भयो कि भएन? मैले एउटा लेख लेखेको थिएँ धेरै वर्ष पहिला, त्यो लेखको अन्तर्य साह्रै राम्रोसँग पक्रेछन् शङ्कर पोखरेलले र प्रतिकार गरे उनले एउटा शब्दद्वारा। मलाई चिसो पर्यो, एमालेभित्र पनि चिन्तन अलिकति कुराको गम्भीरता बुझ्ने मान्छे रहेछन् कि क्या हो भन्ने मलाई त्यति बेला लागेको थियो। त्यो हदबाट उनीहरू चाहिँ मदन भण्डारीको प्रतिरक्षा गर्थे, जब जब भन्थे, महान नेता भन्थे, कोनि के के भन्थे। सत्य कुरा त के थियो भने मदन भण्डारीको जुन मृत्यु हो त्यो इन्टायरली दुर्घटना हो क्या, तर त्यसलाई हत्या हो भनेर उनीहरूले लासको राजनीति गरिदिए। अब त्यो कुरा कसैले उठाइदियो भनेदेखि त्यो भाटे कारबाहीको विषय हुने भयो। त यो सबै त गलत हो नि त। अब अहिले उनीहरूले व्यवहारद्वारा यो गलत हो भनेर पुष्टि गर्दै गए। अब राजमाताको स्ट्याटस दिएको थिए मदन भण्डारीको दुलैलाई, अब उनीहरू लखेट्नेवाला छन्। अब मदनको छोरीले त के भन्न पुगिन् भने नैतिक समर्थन गर्ने अवस्था पनि यिनीहरूले नराख्ने रहेछ। कस्तो तिखो व्यङ्ग्य गरिन् त उनले। त यो जुन स्थिति बनिराखेको छ यो कहाँबाट आयो? हामीले विचार विमर्श गर्नुपर्ने बिन्दु भनेको चाहिँ यो हो र यो चाकरीवादबाट आएको छ, परिवारवादबाट आएको छ, वंशवादबाट आएको छ। योग्यता, विज्ञता र क्षमतालाई अस्वीकार गर्ने जुन दुष्प्रवृत्ति नेपालको राजनीतिमा मात्रै होइन नि त, सर्वत्र काहीँ पनि योग्यता। अहिले युनिभर्सिटीमा हेर्नु त, अब केपी ओलीले 10 दुनियाँ गरेर साबिक उपकुलपतिलाई डाँडा कटाइदिए। अब रिक्त भएको स्थानमा वरियता मिचेर आफ्नो एउटा भक्तलाई लगेर टपक्क टाँसिदिए। तलका दुईजनालाई इज्जतको सवाल भयो, उनीहरू घरै बसेर शासन चलाउँछन् अरे। किन आफूभन्दा जुनियर टाउकामा आएर बसिदियो। अब छोड्न पनि नसक्ने, किन लालची मान्छेहरू छन्, किन तिनै पनि हिजो योग्यताले पुगेका थिएन। केपी ओलीलाई एकदम मन परेको थिएन ती पात्रहरूका प्रति, त्यो कुरा हिजैदेखि जगजाहेर कुरा थियो। अब अहिले विश्वविद्यालय चलाउनु पर्नेमा अब विश्वविद्यालय डिफन्डको अवस्थामा आइपुग्यो। केपी ओली त परपीडो गर्नु मजा नै लागेको होला, तर हामीलाई त धेरै असहज भएको छ, किन हाम्रो विश्वविद्यालय बर्बाद हुँदैछ नि त। 5 लाखभन्दा बढी विद्यार्थीहरू बियर गर्ने संस्था हो त्यो। त्यसको शिक्षा प्रणाली बर्बाद भएर गएको छ, त्यसको सिस्टम बर्बाद भएर गएको छ, त्यसको अनुशासन बर्बाद भएर गएको छ। अब यसमा नेताहरूको, केपी ओलीहरूको यो हरकतले गर्दाखेरि भएको कुरा हो नि त। त्यो बियर गर्नुपर्छ राष्ट्रले, विश्वविद्यालयले, त्यहाँको पङ्क्तिले, विद्यार्थीले, कर्मचारी संयन्त्रले। कारण जस्तो उनले चाहिँ घरैमा सिनेटको बैठक बोलाउँछन्, त्यहाँ गयो भने ती पँधेरे आइमी जस्तो झगडा गर्छन्। पँधेरामा जो महिलाहरू क्याङ क्याङ गरिरहेको हुन्छन् नि, एउटा बिम्ब जस्तो फेरि त्यो गरिरहेको हुन्छ, त्यो त्यसो गर्ने ठाउँ हो त्यो। त्यस्तो किसिमको चाहिँ अभ्यास गरिदिए यिनीहरूले। त त्यसमध्ये एउटा यो विद्या भण्डारीवाला प्रकरण हो। यसको कुनै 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 अर्को मूल्य छैन क्या यसको। तर यो उनको चाहिँ चीन भ्रमणपछि उत्पन्न भएको प्रतिक्रिया भएको हुनाले यसमा विदेशीहरूको पनि स्वार्थ छ कि, रणनीतिक पात्रको रूपमा विद्या भण्डारीलाई उभ्याउन खोजिएको हो कि भन्ने प्रश्न चाहिँ डेफिनेटली त्यहाँ छ। तर यसको महत्त्व चाहिँ मैले देख्दा जिरो छ, केही पनि छैन।
भनेपछि उहाँको त्यो ब्याकअप छ भनेको ब्याकअप चाहिँ सारमा केही पनि रहन्छ। तलतिर ती भातृ सङ्गठनका पनि साना साना पदमा भएकाहरूलाई धरी कारवाही सुरु भइसक्यो।
अब कारवाही त गर्छन्, ओली त भनिहाल्यो नि, ओली त परपीडक हुन्, अब भिन्न मतलाई देख्नै नसहने, भीमरावलको त त्यो हाल गराइदिए, 10 भाइको त्यो हाल भयो, अरूका अवस्थाहरू ती छन्। माकुने जस्तो नेतालाई डाँडा कटाइदिए। मैले नबुझेको चाहिँ झलनाथ जस्तो नेताले पार्टी फुटाउने जस्तो कुरामा किन म तयारी गरेको, यो चाहिँ मैले नबुझेको। बाँकी केपी ओलीबाट त आशा गर्ने ठाउँ केही पनि छैन। अब मेरो भनाइ चाहिँ के भने आखिर केपी ओलीको निजी त नेकपा एमाले होइन, कैयौँ शहीदहरूको त्याग तपस्या त्यहाँ परेको छ, बलिदान त्यहाँ परेको छ र सयौँ कार्यकर्ताको भाग्य र भविष्यको पुञ्ज भन्नु पऱ्यो नेकपा एमाले हो। त्यसको खटन पटन वीरता जस्तो केपी ओलीले एक्लै गर्न पाउँछन् र हो, त्यसमा चाहिँ कुनै किसिमको प्रतिकार नभएको देख्दा मलाई अचम्म लागेको छ। त्यसको सापेक्षतामा विद्या भण्डारीको प्रसङ्ग आइदिएको भए त्यसले सार्थकता पनि लिन सक्थ्यो। समयक्रममा ठिकै छ साथीहरू गर्दै जानुहोस् भन्ने आफ्नो पक्षलाई बिस्तारै त्यहाँभित्र अभ्यासमा लैजाँदै महाधिवेशनको बेला, महाधिवेशन त्यति बेर खुल्ला गर्छ नि त, वैचारिक बहस कार्यपत्र लान पाइन्छ, कम्युनिस्ट पार्टीका पद्धतिहरू छन् नि त होइन। त्यो बेला विद्या भण्डारीले आफ्नो पक्षलाई राखेर चाहिँ एकैचोटि त्यहाँ आफू भए नभए पनि आफ्नो पक्षको उम्मेदवार खडा गरेर केपी ओलीलाई ड्याममा बनाइदिएको कुदै सकिहाल्थ्यो नि। अब त विभाजनभन्दा अर्को उपाय केही छैन यसमा, यो विभाजित हुन्छ, समय लाग्ला, एमाले विभाजित हुन्छ, अब के फाइदा हुन्छ त यसलाई कसैलाई
त्यो विभाजनको दिशातर्फ जान्छ कि केपी शर्मा ओलीलाई अब त्यहाँ आगामी विधान महाधिवेशन तत्पश्चातको महाधिवेशनमा नै कुनै कोणबाट अलिकति असजिलो बनाएर अनि उदाउने परिस्थिति हुन्छ लाग्छ
होइन। आखिर त केपी ओली त सधैँ सधैँ अरूलाई
भनेकै छन् नि। अब पाए अध्यक्ष नेतृत्व त छोड्दै छोड्दै नपाए बालकोट घर घर।
अनि सिद्धिको नि, उनी त विभाजित गराए, उनले त्यहाँ चाहिँ एकलौटी गर्ने जस्तो स्थिति भएन भनेदेखि पार्टीमा असहज स्थिति भएको हुनाले भन्छन् 50 जनालाई निकालिदिन्छन्, ती निकालेकाले एउटा समूह गठन गर्छन्, रहेका नेकपा एमाले केपी ओली गुट हुन्छ, सिद्धिहाल। रियल गुटबन्दी त एमाले अब सुरु भयो नि त, नाङ्गो गुटबन्दी क्या। त्यसकारण यस्तो कुरा वैचारिक आधारमा विचार विमर्श गर्नुपर्नेमा अब व्यक्तिको नाममा कसैको श्रीमती कसैको यस्तो खालको।
अनि केपी शर्मा ओलीको चाहिँ बडो इन्ट्रेस्टिङ क्यारेक्टर हुन त अघिल्लो एपिसोडमा डाक्टर साहबले प्रश्न पारिदिनु भएको थियो। उनकै आफ्नै पुस्तकमा पनि सातौँ महाधिवेशन पाएका उनले चाहिँ नि होइन त्यो नेतृत्वको उमेर किन राख्नुपर्छ भन्दा भोलि त्यो नेतृत्व बौला भयो, एकलौटी गरौँ के गरौँ त्यो गरौँ भनेदेखि त्यसलाई स्वीकार्ने कहाँ परिस्थिति हुन्छ, उमेर क्रमसँगै यी खालका कुराहरू त्यति बेला चाहिँ उल्लेख गरेका रहेछन्। अहिले आफूलाई आवश्यक पर्यो भनेदेखि चाहिँ ती सबै कुराहरू जसरी हुन्छ परिवर्तन गरिदिने बडो इन्ट्रेस्टिङ क्यारेक्टर रहेछ नि डाक्टर साहब केपी शर्मा ओलीको चाहिँ।
यो बारेमा सातौँ महाधिवेशमै सहभागी भएका एकजना नेतासँग मेरो कुरा भएको थियो एक हप्ता अगाडि। उनले के भन्थे भने यो सिस्टमै केपी ओलीको लागि ल्याइदिएको होइन भने पार्टी फुटाउँछु भनेको थियो अरे उनले। त्यति नै बेर मेरा 13 जनालाई केन्द्रीय कमिटीमा राखिदिनु पऱ्यो र उमेर हदको राखिदिनु पऱ्यो, होइन भने हुँदैन भनेपछि लौ त भनेर, किन बिचरा माकुने त समन्वयकारी नेता हुन्, उनको दुर्भाग्य भयो कि उनकै एउटा के भन्ने युगमा उनकै पहल कदमीमा बल्कि नेकपा एमाले विभाजित हुन पुग्यो। त्यति मात्रै नभएर उनले चाहिँ पतञ्जलि जस्तो एउटा घिनलाग्दो प्रकरण पनि बेहोर्नु पर्यो होइन। अन्यथा उनी चाहिँ लिबरल नेता हुन्। उनले त्यो अन्तर्गत सातौँ महाधिवेशनमा ओलीले जे भनेको त्यो मानिदिएका, ओलीको लागि अन्यथा पार्टी विभाजित गर्छु भनेको हुनाले अब तिनै ओली अब अहिले यस्तो कुरा गर्छन्। अब नेतामा हुने त एउटा गुण पनि रहेनछ नि त केपी ओलीमा, यो देखियो क्या, दुर्भाग्य हो। किनभने उनलाई त्यहाँ पुर्याएको एमालेहरूले नै हो, जिताएको हामीले होइन नि, उनीहरूले नै हो। अब अहिले चाहिँ प्रधानमन्त्रीको कुर्सीमा पुग्ने परिवेश निर्माण गरेको छ हामीले होइन, प्रचण्डले नै हो नि। प्रचण्डले थपकन शेरबहादुरसँग अढाई अढाई वर्षको पावर सेयर गरिदिएको भए यो कुरा हुन्थ्यो र। अब अहिले 10 दुनियाँ शिक्षा दिएर हिँड्छन् प्रचण्ड, शिक्षा दिने ठाउँमा छन् र प्रचण्ड, यो त ननसेन्स होइन यो।
अब झोसिरहेछन् तै विषयक केही होला कि भन्ने उनको अपेक्षा होला, तर यी अपेक्षाले काम अब आगामी दिनमा कुन रूपमा गर्ला डाक्टर साहब। तर यो प्रकरणको चाहिँ मेरो अन्तिम प्रश्न कि विद्यादेवी भण्डारीले त्यो प्रेस मिटमा जे अपेक्षा गरिएको थियो त्यो खालको खास शैली त्यहाँ देखा परेन। हुन त उहाँले शालीन रूपमा चाहिँ नि मेरो कसैले खोज्न सक्दैन भन्नुभएको पनि देखियो, तर पार्टीभित्र रहेर जब जबको रक्षा गर्न म आम कार्यकर्तालाई आग्रह गर्छु, यसको अर्थ उहाँले चाहिँ के प्रष्टीकरण दिन खोज्दै हुनुहुन्छ डाक्टर साहब? तत्काल केही हुने जस्तो पनि देखिँदैन, तर अब एक खालको त्यो अवस्था पनि त्यहाँ
होइन, यो रोदन हो कि तपाईँ आफै विचार गर्नुहोस् न, देशको राष्ट्रपति जस्तो गरिमामय पदमा 7 वर्ष ढलिमली, 4 वर्ष त मन्त्री नै भएन होला, 7 4 11 वर्ष जसले राजकीय सुविधा खुदा नखास्ता फेरि एउटा पनि योग्यता छैन उनको। मदन भण्डारीको स्वास्नी हुनुभन्दा परतिर उनको के योग्यता हो मलाई थाहा छैन।
45 वर्ष चाहिँ पार्टी सदस्यताको योग्यता पुगेछ नि त अहिले आएर, हुन त त्यति बेला अब विभिन्न वर्ष थियो होला
उनलाई पार्टी सदस्यता दिनेहरू होला नि त अशोक राईहरू, फेरि सुशीला श्रेष्ठहरू। यो त मैले बाइदवे नाम आएको हुनाले भनिदिएको क्या, तर मैले भन्न खोजेको कुरा चाहिँ के भने उनी 45, त्यहाँ त 85 वर्षको अनुभव भएका पनि होला नि, नहोला नि त। मोहनचन्द्र अधिकारीको के हो त, 17 वर्ष त जेल बसेका छन्। त्यस कारण यो कुरै भन्नु पर्दैन उनीहरूले। यो पद्धति नै गलत हो। नेता मर्ने बित्तिकै स्वास्नी अगाडि सार्ने, त्यो भएन भने स्वस्थानी व्रत कथा हो र। 8 रोटी लोग्नेलाई दिनु, छैन भने छोरालाई दिनु, त्यो पनि छैन भने मित छोरालाई दिनु, त्यो पनि भएन भने साली नदीमा लगेर बगाइदिनु हो र पार्टीको नेतृत्व भने। यो कडा भयो होला, लेकिन यही छ नि त कुरा त। मेरो लडाइँ चाहिँ त्यहाँ हो क्या, पद्धतिले चल्नु पर्यो पार्टी। यो युनिभर्सिटीमा पनि लागु हुनुपर्छ, फेरि कुटनीतिमा लागु हुनुपर्छ, राष्ट्रिय सभामा लागु हुनु। चुनाव हारेको दुम्बा राष्ट्रिय सभामा, चुनावमा हारेको लठुवा राजदूत भएर विदेशमा, त्यस्तो हुन्छ? त्यस्तोले के उसले त त्यहाँ जाँदा नाङ्गो राजनीति गर्छ। अहिले नेपालीहरूको हेर्नु न, विश्वव्यापी रूपमा नेपालीहरूको छवि किन बिग्रिरहेको छन्, राजनीतिभन्दा प्रतिरोध गर्दै गर्दैन उनीहरू। अब अहिले एनआरएन युकेको फलाना भयो त, युएईको भयो फलानाको, जर्मन, योभन्दा प्रतिरोध त तपाईँ कुरै सुन्नुहुन्न क्या। जस्तो फेरि यिनीहरूको यहाँ हरकत छ त्यस्तो हरकत त्यहाँ पनि छ। त्यसपछि मलाई लाग्छ भने नेपालीहरू ब्ल्याक लिस्टेड हुन्छन् बिस्तारै जस्तो लाग्छ क्या मलाई। पासपोर्टको स्ट्याटस एकदम तल आइगयो, नेपाली भन्ने बित्तिकै शङ्काको दायराले हेर्ने, हल्ला गर्ने, झगडा गर्ने, रक्सी खाने, काम नगर्ने, जिपिएस प्रणाली लगाइदिइसक्यो भन्ने छ डोनाल्ड ट्रम्पले त अब इमिग्रेन्ट्सहरूलाई।
अमेरिकाबाट। भनेपछि जो गयो अब त्यो लुक्छु, यो गर्छु, त्यो गर्छु, यी अनेकन कुराहरू गर्ने का दिन पनि सकिए।
यो त अझ गजब कुरा तपाईँले भन्नु। अब हो त्यो अभिप्रायबाट विदेश जानु पनि कुनै सुहाउने कुरा हो, त्यसको कोपमा हामी पऱ्यौँ। किनभने नेपाली भन्ने बित्तिकै लुक्छ, भाग्छ, चोर्छ, के के गर्छ अरे तपाईँले भनेको। त्यसो भएको हुनाले अब हाम्रो जुन इमेज हो, यो इमेज मैले देख्दा घिनलाग्दो तरिकाले द्रुततर गतिमा चाहिँ यो अधोगति छ होइन। मलाई पीडा हुन्छ, तर अब के गर्न सकिँदैन, एउटा व्यक्तिले के गर्न सकिँदैन के
अब अहिलेको यो अवस्थामा पनि अब वर्षमान पुनको एउटा अभिव्यक्ति छ, प्रचण्डले पनि यो पटक पटक भनिरहेका छन्, अन्तिम अवस्था आयो ओलीले केही सिप नलाएदेखि यो संसदै विघटन गरिदिन्छन्, यी खालका कुराहरू गरिराखेका छन्। अझै पनि त्यो परिस्थिति त्यो दिशातर्फ जाने भएर केही छनक पारे यो भन्दैछन् कि जस्ट खेदो खनाइ मात्र हो?
होइन। उनले त हिजो अस्ति केपी ओलीले आर्जुलाई पक्र्छन् पनि भन्दै थिए। यिनीहरूको मानसिक विचलन भइसक्यो जस्तो लाग्दैछ कि मलाई। एउटा कुरा म ग्यारेन्टी के गरिदिन्छु भनेदेखि केपी ओलीले हाउस विघटन गर्दैनन्। केपी ओलीले हाउस विघटन गर्यो भने म त्यसको जिम्मा लिन्छु। केपी ओली लुवाट छन् होला, तर सुवाट त होइनन् नि गाँठे। के आधारमा कसरी अब केपी ओलीले त्यो गर्यो भने अदालतले सिधै उनलाई लगेर थुनिदिन्छ, त्यो मात्रै बाँकी छ। अब त्यस्तो हुन्छ नि, देख्नु भएन। अब बङ्गलादेशमा प्रधान न्यायाधीश लगेर थुनिदिइसक्यो, शेख हसिनाकी छोरीलाई थुनिदिइसक्यो, ज्वाइँलाई पनि थुन्देला भोलि। त्यति सजिलो छैन नि अहिलेको दुनियाँमा। इमरान खान जेलमै छन्, केजरीवाल समाप्त भए, हाम्रो केजरीवाल पनि जेलैमा छन्। सजिलो कुरा त होइन नि। तर भोलि पासा पल्ट्यो भने के हुन्छ भन्ने कुरा पनि हो यो। त्यसकारण सबै सीमाहरू उल्लङ्घन गर्नु उचित पनि हुँदैन, सम्भव पनि छैन।
र केपी ओलीले हाउस विघटनको निर्णय गर्दैनन्। अब कसरी के आधारमा गर्ने भने नि, त्यहाँ राष्ट्रपति छन्, उनले त्यो एनाउन्सै गरिदिँदैनन्, कसरी हुन्छ त्यो? पहिला जस्तो स्थिति छ। त्यसरी सुमरेकी विद्या भण्डारीको त यो हाल भयो भने रामचन्द्रले ओलीले जे यहाँबाट पठायो एउटा विधेयक त अस्ति फिर्ता पठायो भन्ने म सुन्दैछु।
हो,
यस्तो यस्तो फाल्तु कुरा यिनीहरू किन गरेर हिँड्छन्, यिनीहरूको मलाई अचम्म लाग्छ क्या।
एक खालको उकुस मुकुस उनीहरूलाई त्यहाँ पनि होला। तर अहिले चाहिँ झलनाथ खनालको एउटा अभिव्यक्ति डाक्टर साहब कि हालै प्रधानमन्त्रीलाई भारत डाकियो भन्ने जे प्रसङ्ग छ त्यसमा चाहिँ सुपुर्दगी सन्धि भारतसँग हुँदैछ र नागरिकताको विषय पनि उनले त्यहाँ उठाए, राष्ट्रियता चाहिँ सङ्कटमा छ भन्दै कोशी ड्यामका कुरा पनि उठाए। कि परिस्थिति केही बुझेरै भन्दैछन् कि के हो डाक्टर साहब यो?
अब उनले पूर्व प्रधानमन्त्री हुन्, केही बुझेको पनि भए त्यो अनौठो कुरा भएन। तर अमेरिकाले चाहेको कुरा विश्व तहमा, इन्डियाले चाहेको कुरा क्षेत्रीय तहमा रोकेर कसैले रोक्न सक्दो हो र भने?
बडाले जो गरो काम हुन्छ सर्वसम्मत।
एउटै उपाय नेपालीहरूको लागि के छ भने हामीले कुशाग्र बुद्धि भएको व्यवस्थापकीय क्षमताद्वारा यो देशलाई व्यवस्थापन गर्नुपर्छ। हाम्रो जियोपोलिटिक्सले त्यो गर्नको लागि भन्छ, बारम्बार भनिरहन्छ। रुसीमा एउटा उखान छ, तपाईँलाई इतिहासले केही पनि सिकाउँदैन, दण्डित मात्रै गर्छ। तपाईँ मान्नुहुन्न भने अब तपाईँले दण्डित हुनुपर्छ। हिजो भनौँ न, अङ्ग्रेजका पालामा जङ्गबहादुर आफै सिपाही विद्रोह दबाउन गएका थिए, सट्टामा नयाँ मुलुक पाए। पछि भारत स्वतन्त्र भइसकेपछि हैदराबाद र काश्मीरको क्राइसिसमा पनि मोहन शमशेरको सरकारले त्यही गरेको थियो। अझ पद्मै शमशेर थियो क्यारे त्यति बेला 1947 सेक। त्यसो भएको हुनाले हाम्रो मुलुक चाहिँ मुढे बलबाट यो मुलुक चलाउन सकिँदैन। कुशाग्र बुद्धि भएका क्षमतावान मानिसहरूलाई अगाडि राखेर मात्रै यो मुलुकलाई चलाउन सकिन्छ। अब बुढो हुने त त्यसै पनि भइराखेको हुन्छ, तर हैसियत र शिक्षा ज्ञानका साथ उमेर पकाउने कि जसरी पनि जीवन गुजर यस्तै त भने आखिरी मरिहालिन्छ भनेर गति छोड्दै हिँड्ने भन्ने प्रश्न चाहिँ आफ्नो छनौट होला, आफ्नो बुझाइ होला, त्यसो मलाई केही पनि भन्नु छैन। तर यो मुलुक चाहिँ जस्तो अहिले हिजो हाम्रो भरत दाहालले भन्दै थिए 50-60 हजार टिबेटियनहरूको लागि यहाँ एउटा कहाँ हो सेल्टर बनाइँदैछ अरे। र भरत दाहालले भन्दै थिए त्यो चाहिँ त्यो अन्तत टिबेटी शरणार्थीहरूलाई तालिम दिएर चीन विरुद्धका लडाकु निर्माण गर्ने नै त्यो योजना हो भनेर। तर मैले यसभन्दा अगाडि के सुनेको थिएँ भने जुन नागरिकता विधेयक छ त्यहाँ चाहिँ ठेगाना र बाबुको नाम बिना पनि दिन सकिने भन्ने जुन प्रावधान राखियो त्यो तिनीहरूलाई लक्ष्य गरेर राखेको अरे भनेर म सुन्दैछु।
झलनाथको अभिव्यक्ति पनि त्यसैसँग लक्षित छ कि आमाको नामबाट नागरिकता दिएर यो गरिँदैछ भन्ने कोणबाट
हो, अब आमाको नामबाट दिनुपर्छ भन्ने त पुरानो संवैधानिक व्यवस्था हो, फेरि त्यो दिनेमा झलैनाथ होला, फेरि विरोधाभास त त्यहाँ हो नि त। त्यस कारण नेताहरूको जुन मौसमी स्वभाव छ त्यो अर्को समस्याको कुरा छ। नेताहरूले मौसमी हुनु हुँदैन, स्वार्थी हुनु हुँदैन। त्यसले गर्दा उहाँहरू पार्टी फुटाउने ठाउँमा पुग्नुभयो र अहिले उहाँको भूमिकै सिद्धियो। फलस्वरूप केपी ओली जस्ता मानिसहरूले चाहिँ पार्टी एकलोटी गर्ने मौका पाए। 10 भाइले त्यो फटाइ नगरिदिएको भए अथवा 10 भाइ मात्रै माकुनेको पछि लागिदिएको भए केपी ओलीको कहर आज यस रूपमा वहन गरिरहनु पर्ने थिएन। त्यसकारण केपी ओलीका जन्मदाता पनि उनीहरू नै हुन्। योग्यता प्रणाली उनीहरूका पालामा पनि थिएन, विद्या भण्डारीलाई बोक्ने पनि उनीहरू नै हुन्। सिस्टम त्यहाँ केही पनि छैन र पार्टीलाई सिस्टम विहीन बनाउनेहरू पनि उनीहरू नै हुन्। अब हामी यसमा के गर्न सक्छौँ? केपी ओलीले त प्रतिस्पर्धा गरे, हराए, जिते, भए, नाटकीय तरिकाले माओवादीसँग पार्टी एकता गरेको रहेछ। यो हुँदैन भन्नु पर्दैन, चुप लागिरह्यो। किन माकुने र झलनाथ प्रचण्डका अगाडि, गरुडको अगाडि सर्प जस्तो स्वार्थको कारणले किन दुईटैलाई प्रधानमन्त्री बनाइदिने भन्ने वातावरण मिलाइदिएका थिए प्रचण्डले। आफ्नो पार्टीको साथ छोडेर अर्काको पार्टीबाट न्यानो रापताप लिएर मन्त्री प्रधानमन्त्री हुन्छु भन्ने अपेक्षा राख्नु बल्कि बन्दै हिँड्नु हास्यास्पद होइन, त्यो पनि गरे यिनीहरूले। अब यिनीहरूको कुरा कसैले पत्याउँदै पत्याउँदैन, किन यिनीहरूमा विश्वसनीयता भन्ने कुरा छँदै छैन। त्यस कारण उनीहरूले यसरी चाहिँ आफूलाई पनि सही मूल्याङ्कन गर्दा हुने हो। तर अब उनीहरूसँग उमेर पनि छैन, उनीहरू त्यसरी सोच्दा पनि सोच्दैन, बस आफू हुनु पर्यो। उनीहरूलाई यति थाहा छ, अरू केही पनि थाहा छैन। आफू नभए स्वाहिनी हुनु पर्यो, स्वाहिनी नभए छोरो हुनु पर्यो, छोरो नभए पुत्ने छोरो हुनु पर्यो, कोही नभए घुँडा उचाल्नेहरूलाई बनाउने भन्ने यिनीहरूको आचरण छ। त्यसरी पनि केही चिज हुन्छ र भने घुँडा उचालेर पनि माननीय हुने हो र। त्यसपछि अनि त्यो के अरे ती के माननीय को नि के भन्ने प्रवृत्ति त्यहाँबाट आएको हो। त्यसरी पनि भइन्छ र एमपी।
भइकन संसद चलाएर अब बाहिर निक्लेर यो चाहिँ यस्तो भन्ने खालका कुराहरू भए। अहिलेको यो सरकारले चाहिँ ठेक्कामा अब यसरी भागभन्डा लाग्न थाल्यो कि काङ्ग्रेसलाई यति, एमालेलाई यति। अहिले अब यही पासपोर्टकै आएको छ, 6 अर्ब 11 करोडको ठेक्का काङ्ग्रेसलाई, 1 अर्ब 55 करोडको ठेक्का एमालेलाई। यो राज्य संयन्त्र चाहिँ आनन्दले यो ठेक्का यतातर्फ छ, तल त्यो किसानहरू चाहिँ मधेसतिर सरकारले अब सङ्कटग्रस्त के यो अनेकन घोषणा चाहिँ गरिदियो। त्यहाँ बिचरा त्यो एउटा बोतलमा पानी लगाएर थोपा थोपा त्यो चाहिँ बिरुवा तै उम्रेलाएर खान पाइन्छ कि भनेर हाल्दैछन्। पछिल्लो 5 वर्ष यता कृषि मन्त्रालयबाट 1 खर्ब 7 अर्ब 66 करोडको त अनुदानै वितरण भएको रहेछ। बेला बेलामा यहाँ चाहिँ सिँचाइका यी कुरा गर्छन्। अलि अगाडि एउटा काण्डै आयो डाक्टर साहब बर्दियाको कि त्यो घुलनशील माटोले त्यो कति खर्बको त्यो भ्रष्टाचार त्यसरी पो गर्थ्यो त्यो माटोको कारण भनेर। अब अहिले यतातर्फ देखियो, पहिला त्यतातर्फ, यी अनेकन जे देखिन्छ अनि सञ्चार माध्यममै आइरहेको छन्। आजैको पनि सञ्चार माध्यममा छ। प्रधानमन्त्री र मन्त्रीका स्वकीय सचिवहरूलाई मात्रै मासिक चाहिँ 63 लाख रुपियाँ खर्च हुँदो रहेछ, 200 बढी स्वकीय सचिव। यो राज्य हाम्रो हो भन्ने अनुभूति चाहिँ गर्न नपाइने भयो होइन।
अब यो एउटा दृष्टान्त मात्रै हो। आशा चप्पुमा त्यही छ, अनि स्वास्थ्य उपचार खर्च त्यसरी नै गएको छ, विदेशी भ्रमण त्यसरी नै गएको छ। परराष्ट्र मन्त्रीले मात्रै 11 महिनामा 9 महिना विदेश भ्रमण गरेको भन्ने छ नि त, होइन?
हो, 23-24वटा देशमा मात्रै घुमिसक्नु भयो अरे उहाँले यो बिचमा।
होइन, अब
अब अहिले पनि जर्मनीतिर हुनुहुन्छ, ठेक्का पनि त्यतैबाट यी खालका कुरा।
यो देशको दुर्भाग्य हो। अब मैले त हामीले भनेर केही पनि हुँदैन, होइन? सचेत र हरेक पार्टीभित्रका इमान्दार कार्यकर्ताहरूको नाममा म बारम्बार सम्बोधन गरिरहेको हुन्छु र उनीहरू उठ्नुपर्छ भनिरहेको हुन्छु। अब हामीबाट त केही पनि हुने कुरा भयो हुँदो रहेछ। अब मुख्य कुरा चाहिँ आलोचना हो। आलोचना पनि शिष्ट र सभ्य शब्दमा, शब्द उल्लङ्घन गरेर, सीमा उल्लङ्घन गरेर हामी केही भन्न गर्न सकिरहेको हुँदैनन्। आज बाटामा आउँदै थिएँ, तपाईँ कति गाली गर्नुहुन्छ, कति के गर्नुहुन्छ भन्ने चाहिँ एकजना काङ्ग्रेसकै शुभचिन्तक जस्तो साथी थियो। अब पढे लेखेका मान्छे, तपाईँहरू स्रष्टा हो, पढे लेखेको मान्छे हो, साहित्यकार हो, तपाईँहरूले पनि हाम्रो भावना बुझ्नु भएन भने कसले बुझ्छ? हामीले गाली गलौज गरेको यति हाम्रो त खालि आलोचनात्मक स्वर हो, ताकि उनीहरूले गलत नगरून्, उनीहरू पर्भर्सनमा नजाउन्, करप्सनमा नजाउन्, जेलमा नपुगुन्। हाम्रो अभिप्राय जस्तो रवि लामिछाने पनि जेलमा गए, के बहादुरी भएर यो एउटा नेपाली छोरालाई जेलमा लगेर सड्याएर के जित्छौँ र हामीले? तर हामीले हिजोदेखि वार्न गरायौँ, यो बाटो चाहिँ ती पुग्छ है बाबु, यो काम नगर्नु, अहिले पर्खिनु। 84को प्रधानमन्त्री रवि, 84को प्रधानमन्त्री रवि भनेकै छ दुनियाँले, अहिले तिमी जितेर आएकै छौ, जनता साथ छँदैछन्, तर उनलाई गृहमन्त्री नभइकन भएन, यसले ती पुर्याउँथ्यो। त्यसकारण उनीहरूले हरेक हिसाबले राष्ट्रदोहन गरे, राष्ट्रलाई कमजोर बनाए, राष्ट्रको विश्वसनीयता पनि अब त करिब करिब प्रश्नवाचक भइसक्यो। अब यही एउटा बाँकी छ। कोसी उच्च बाँधको कुरा तपाईँले गरिहाल्नुभयो। टिबेटियनहरूका यी हरकतहरू हुन् भन्ने पुष्टि भयो भने त्यो हाम्रो लागि सबैभन्दा घातक हुनेछ। भारतलाई त मन नपरेको हामीले सोच्नु पनि बेकार हुन्छ, घन्टाघरमै आएर ढालिदिइहाल्छ। एउटा त्यो के नाम छ नि, एउटा नक्खु जेलमा बसेको के नाम अरे त्यो,
युनुस अन्सारी।
युनुस अन्सारी, बिचरा ऊ त्यहाँबाट बाहिर पनि आउन सक्दैन, त्यहीँ गएर हानिदिएको थियो एकपल्ट गोली।
हो,
नक्खु जेल सबैभन्दा सुरक्षाको बन्दोबस्त भएको जेलको अवस्था यो छ भनेपछि दरबार मार्गमा हामी हिँड्न सकौँला भोलि? अवस्था यस्तो छ। हामीले खेलबाड गर्नुहुन्न, किनभने हाम्रो जियो पोलिटिक्स अप्ठ्यारो ठाउँमा छ। अब अहिले चाहिँ भारतले, तपाईँले सुन्नुभयो होला, नेपाली मूलबाट वैवाहिक सम्बन्ध भएर गएकाहरूको पनि मतदाता नामावलीबाट नाम ओमिट गरिदिइसक्यो अरे उसले। अब रोहिङ्गाहरूलाई पनि वञ्चित गर्यो अरे। हाम्रो यहाँ रोहिङ्गा कुन दिन वार्ड अध्यक्ष हुन बेर छैन, त्यत्रो सङ्ख्या छ अरे भन्ने मैले यहाँ सुन्छु। अब यहाँबाट कति 75-76 हजार कि कति विमानस्थलबाट भिजिट भिजा अन्तर्गत उहाँ जर्मनी पुगिसके, क्यानाडा पुगिसके। तिनीहरूले त्यहाँ गएर चाहिँ आतङ्कवादी हरकत गर्न थालेको भन्ने भारत पक्षको दोषारोपण छ। त यो सब कुराहरूबाट बच्ने एउटै मात्रै उपाय के छ भने हाम्रो चाहिँ राज्य व्यवस्था, सुरक्षा व्यवस्था सुदृढ हुनु पर्यो र आफ्नो कमान्डमा हुनु पर्यो। अब राज्य नै भिजिट भिसा गरेर हिँड्छ, राज्य नै नक्कली भुटानी गरेर हिँड्छ, अनि कसले यो रेस्क्यु गर्ने त? ऊ नै यो अपराध गरेर हिँड्छ। अब हामीले यो आवाज उठायौँ भनेदेखि तपाईँ किन सरकारको विरोध गरेर हिँड्नुहुन्छ भन्छन् उनीहरूका मान्छेहरू। अब खोइ त अनि
राज्यले गर्ने यही हरकत विरुद्ध अब कतिपयको अपेक्षा त्यहाँ दरबारतिर ठोकिएको थियो। अब पारस शाहको एउटा स्ट्याटस पछिल्लो समय आयो, हामीले दरबार छाड्दा कसैलाई हानि पुर्याएनौँ, भोलि जनताले खोज्यो भने हामी त्यसै गरी आउने हो, नेपालीलाई सानो घाउ नलागोस्, यी खालका कुरा चाहिँ अब पूर्व राजा आफ्नो पिताजीको तस्बिर राखेर जे अपिल गर्दैछन् त्यसको तर्क कतै सान्दर्भिक हुन्छ डाक्टर साहब?
होइन, त्यो रोदन हो। अब उनले कसैलाई सानो घाउ नलागोस् भन्छन्, प्रवीण गुरुङलाई मारे भन्ने आरोप उनैमाथि छ। यस्तो फाल्तु कुरा के अर्थ छैन बाबु। अब समय चाहिँ अगाडि बढिसक्यो। अब भनेको नेपालीहरूले सेल्फ जस्टिफिकेसन होइन, सेल्फ क्रिटिसिजम। मैले बिराएँ, अब म बिराउँदिनँ, अब मबाट गल्ती हुँदैन, जनतासँग मिलेर बस्छु र यो देशलाई कोरीबाटी गर्छु, यो मात्रै उपाय छ। यो थ्योरीबाट, यो दर्शनबाट कोही पनि मान्छे कहीँ पुग्यो भने म भन्न सक्दिनँ। करबल गरेर आफूलाई नै जस्टिफाई गरेर आफू नै ठुलो हुँ भन्ने एउटा ढिङ्ग्याइबाट अगाडि आइयो भने त्यसले मलाई कुनै प्रतिफल देला भन्ने कुरामा मलाई चाहिँ एकरत्ती विश्वास छैन।
अनि दुर्गा प्रसाई त्यो प्रतिफलको अपेक्षा सहित गर्दैछन् कि अथवा झकझक्याउन खोजेर कुनै अर्थ राखिरहेछ? त्यहाँ जेलभित्रबाट एउटा अपिल उनले सार्वजनिक गरेका छन्, म जानु अगाडि नै घटनाक्रम यस्तो थियो, तिनकुने यो यस्तो भयो उस्तो भयो, अब मलाई ल्याएर ढोसे, अब यी अनेकन कुराहरू उनले जे त्यहाँबाट चाहिँ नि रोदन गरिरहेछन् त्यसले मानेमा राखिरहेछ कि अहिले यो राज्य संयन्त्रमा यस्तो बेलामा त्यसको पनि तर्क छैन।
अब दुर्गा प्रसाई निर्दोष छन् होइन, यो घटना उनको समेत संलग्नतामा घटित हुन पुग्यो भन्ने कुरा सत्य हो। तर दुर्गा प्रसाईलाई त्यो कारणले थुनछेक गरिएको होइन। उनले जसरी यो 20-30 व्यापारीहरूको हातमा नेपालको अर्थतन्त्र कुण्ठित छ र नेपाली छोराहरूले खाडीमा बगाएको रेमिटान्स बापत आएको रकम समेत उनीहरूले फेरि फर्काएर दुबईमै पुर्याउने जस्तो अपराध उनीहरूबाट भइराखेको छ। ती अपराधीहरूलाई चाहिँ राज्यले निगरानीमा लिनुपर्छ भन्ने जुन मुखर आवाज उनले दिए, अर्थात् रवि लामिछानेले जसरी कैलाश सिरोहीहरूलाई लगेर थुनचेक गरे, अरुण चौधरीहरूलाई थुनचेक गरे, यी एकै खालका घटना हुन् र त्यस कारणले घटित भएका घटना हुन्। बाँकी समय गफ हो, जस्तो किसिमको सुविधा तपाईँलाई पर्छ त्यसको व्याख्या गर्न सक्नुहुन्छ। तर हामीहरू पूर्णत दुर्गा प्रसाईको रिहाईको पक्षमा छौँ। ढिलो चाँडो हामी दुर्गा प्रसाईलाई त्यहाँबाट बाहिर त ल्याउँछौँ।
हजुर,
थुनछेक गरेर जित्छौँ भन्ठानेको केपी ओलीले हो भनेदेखि त्यो बेकार हो। यसको नकारात्मक असर भोलि झापामा पनि पर्न सक्छ, त्यो पनि केपी ओलीहरूले हेक्का राख्नु उनीहरूको लागि राम्रो हुन्छ। अब जे मन लाग्यो त्यो गरेर हिँड्ने हो। अब आफू पावरमा भएका बेला जसो पनि गर्ने हो भनेदेखि त्यो त हामीले रोकेर रोकिँदैन, उनीहरूले गरि नै हाल्छन्। सबभन्दा राम्रो केपी ओलीलाई नै थाहा छ कि 14 वर्ष उनलाई जेलमा थुने पनि अहिले भनिरहेछन् मेरो उमेर हद चाहिँ 70 कायम गर्ने हो भने जेलको 14 वर्ष घटाइनुपर्छ।
हटाउनुपर्छ।
त्यो हदमा उनी चाहिँ त्यहाँभित्रको ब्याज भोग गर्नेपट्टि छन् भने यो फाइदा त दुर्गालाई पनि होला नि त। त्यस कारणले म दुर्गा भन्छु, उच्च मनोबलको साथै त्यहाँ रहिरहनु, ढिलो चाँडो तिमीलाई हामी त्यहाँबाट बाहिर निकाल्छौँ, भविष्य तिम्रो छ। अब किन तिमीले बाटै त्यस्तो लियौ नि त, जुन शैली तिमीसँग थियो त्यो शैलीले तिमीलाई त्यहाँभन्दा अन्त पुर्याउँदै पुर्याउँदैन थियो। के गरौँ डाक्टर साहब भनेर एक वचन सोद्धा पनि सोधेनन्। मलाई अचम्म लागेको कुरा के भने उनका छोरा पनि मलाई भेट्न आएका थिए भर्खरै, उनका छोराको पनि त्यस्तै शैली रहेछ।
त्यो शैली भनेको कस्तो कि ठिक गऱ्यौँ?
दूर होइन, हामी जस्ता मान्छेलाई शिक्षा दीक्षा दिएर डेन्टिङ पेन्टिङ गरेर परिचालन गर्न सक्छौँ भन्ने सोचाइ राख्दा रहेछन् क्या यिनीहरू। बाउ छोराकै त्यही रहेछ। छक्क परेँ म। यहाँबाट चाहिँ हुँदैन है दुर्गाजी, म फेरि भन्छु, विनयशील हुनु पर्यो, गुरुहरूबाट शिक्षा लिने हो, बौद्धिकहरूबाट पथ प्रदर्शन हासिल गर्ने हो, उनीहरूलाई ज्ञान गुण दिने होइन क्या बौद्धिकहरूलाई। कसरी गर्दा ठिक होला यति हो नि। सबै कुरा त हामी उनीहरूको अनुकूल भनिदिइहाल्छौँ नि। जस्तो दुर्गाकै मैले जति पनि कुरा गरेँ यो भनिरहनु आवश्यक छैन नि मलाई छ, किन उनको विचारसँग मेरो मिल्दैन, शैलीसँग मिल्दैन, के पनि मिल्दैन उनीसँग मेरो। तर एउटा नेपाली छोरालाई जो उद्यमशीलतामा विश्वास गर्छ, जसले 5000 मान्छेलाई रोजगारी दिएको छ, अस्पताल जस्तो एउटा संवेदनशील सेक्टरबाट जनसेवा गरिरहेछ, पढे लेखेका चाहिँ गोविन्द केसी जस्ता आफूलाई डाक्टर भन्नेहरूको हरकतको फलस्वरूप आज नेपालमा मेडिकल खास गरी नर्सिङ एजुकेसन दुरुह भएर गएर त्यसको कोपमा हामी पर्न पुग्यौँ। यस्तो गरिरहेछ नि पढे लेखेको मान्छेले त। हामीले यस्तो खालको भूमिका खेलेको हुनाले न अनपढ मानिसहरू अगाडि आएका हुन्। त्यसको एउटा उदाहरण भनेको दुर्गा प्रसाई आफै हुन्। त यो हो नि त हाम्रो दृष्टिकोण। त यो अन्तर्गत हामी चिजलाई, वस्तुलाई, परिस्थितिलाई बुझ्ने, बुझाउने, पर्खेल्ने यो हेतु लिन्छौँ। र त्यसरी हेर्दाखेरि दुर्गा प्रसाईको हकमा चाहिँ त्यस्तो देखिन्छ। र जे भए पनि थुन्चेक गलत छ, अविलम्ब उनलाई त्यहाँबाट रिहा गर्नुपर्छ र दुर्गा प्रसाईलाई गरी खाने वातावरण बनाइदिनुपर्छ सरकारले।
अब दुर्गा प्रसाईसँगै त्यहाँ रवि लामिछानेको पनि एक खालको छ नि डाक्टर साहब, उनको पनि त्यहाँ अब कैयन समाजका कैयन व्यक्तिहरू, पूर्व प्रधानमन्त्रीदेखि पूर्व न्यायाधीशदेखि सबै, अब अमरेश कुमार सिंहले पनि गएर राज्यले अन्याय गरेकै हो रवि लामिछानेमाथि भन्दै साइन गरेको दृश्य देखियो। 28-30 लाख मान्छेहरूले त्यहाँ गएर साइन गरिसके। त्यसको कानुनी तौरबाट मान्यता छैन, यी कानुनवेत्ताहरूले भनिसकेको परिस्थिति छ। तर त्यसले चाहिँ हिजो महात्मा गान्धीले गरेका थिए, यसले गरेका थिए, मण्डेलाले गरेका थिए, उसले कसले गरेका थिए भन्ने कोणबाट जे उनीहरूले अहिले लिएर आइरहेका छन्, त्यसले अहिलेलाई रवि लामिछानेलाई एक खालको केही फाइदै दिइरहेको छ कि त्यहाँभित्र कस्तो परिस्थिति सिर्जना भइरहेको जस्तो देख्नुहुन्छ?
अनि त्यो यो रासोपाको त्यो राजनीति नै हो। अदालती प्रक्रियामा त्यसको अर्थ हुँदैन भन्ने छ, तर राजनीति त अनेक प्रकारले गरिन्छ, त्यसमा एउटा शैली हो त्यो, होइन? त्यसमा मलाई जानु छैन, केही भन्नु पनि छैन। भन्नु के छ भने रवि लामिछानेलाई अविलम्ब त्यहाँबाट रिहा गरिदिनुपर्छ। केही उनीबाट भएको कमी त्रुटि छ भनेदेखि कानुन बमोजिम गर्ने गराउने कुरा छँदैछ, तर थुनछेक चाहिँ एकदमै बढ्ता हो र उनले त्यहाँ ढिलो चाँडो त्यहाँबाट बाहिर निस्कि नै हाल्छन्। त्यसपछि जुन एउटा बदलाको भावना आउने खतरा हुन्छ त्यो घातक हुनसक्छ। जस्तो बङ्गलादेशको न्यायाधीश त जेल परिसके मैले भने नि त, यी न्यायाधीश पनि सधैँभरि यस्तै सुविधामा रहलान् भन्ने कुरा त केही पनि भएन। त्यसकारण राजनीतिबाट पर हुनुपर्छ न्यायालय। इभन राजाको शासनकालमा पञ्चायतका बेलामा पनि न्यायालयको छवि चाहिँ उच्च हुन्थ्यो। न्यायिक प्रक्रिया र फैसलालाई त्यति चाहिँ नकारात्मक रूपमा हेर्ने चलन, टिका टिप्पणी गर्ने थिएन, जबकि राजाको हुकुमी शासन चल्थ्यो त्यति बेला। अहिले त त्यति पनि भएन। त्यस कारण यो थुन्चेकबाट समस्याको समाधान हुँदैन, तुरुन्त दुइटैलाई रिहा गरिदिनुपर्छ। बाँकी कानुन बमोजिम उनीहरूले केही गल्ती कमी कमजोरी गरेको रहेछ भने कानुन बमोजिम दण्डित हुनुपर्छ भन्ने कुरा छँदैछ। कानुनभन्दा पर त कोही पनि हुँदैन नि। तर थुन्चेक चाहिँ मैले देख्दा कहिले पनि समस्याको समाधान होइन, त्यसले समाधान दिँदैन।
राज्य र सम्बन्धित निकायले सोच्ने विषय। डाक्टर साहब, अन्तिममा पनि छौँ। समाजको यो नेतृत्व लगायत राजनीतिक दलहरूभित्रको वितृष्णाको कारणले अहिले नयाँ नयाँ व्यक्तिहरूको खोजी एक कोणबाट चलिरहेको छ। अब अहिले नयाँ व्यक्तिहरू उदाउनुपर्छ भन्ने पनि आवाजबीच कुलमान घिसिङले चाहिँ मध्यपूर्वको भ्रमण सकेर अब अहिले उता अमेरिका, बेलायत, युरोप लगायतका देशहरूमा हालसालै उनले त्यो नेसनल युथ पार्लियामेन्टमा राष्ट्रिय युवाहरूलाई त्यो शपथ ग्रहण गराएको पनि देखियो त्यो सांसदको रूपमा। र उज्यालो नेपाल अभियान भनेर उनले जे खालको मुभमेन्ट चलाउँदैछन् र त्यो चलाउँदै गर्दा क्याप्टेन विजय लामासहित उनले एउटा तस्बिर राखिरह केही आफ्ना कुराहरू त्यहाँ उल्लेख गर्दै सामाजिक सञ्जालमा लेखेको पनि देखियो। के त्यो पार्टीगत रूपमा नै विजय लामा र कुलमान घिसिङ लगायतले पार्टी खोल्दै गरेको जस्तो त्यो उज्यालो नेपाल अभियान भनेर जे उनले उल्लेख गरे त्यो देखिन्छ डाक्टर साहब, र त्यसको कुनै अर्थ निक्लिन्छ?
त्यो देखिन्छ, तर त्यो सामयिक जस्तो मलाई लाग्दैन। त्यो एउटा प्रश्न चाहिँ हो।
अन्तिम विकल्प पनि हो, तर त्यसको अगुवाई कुलमानले, विजय लामाले हो कि अरू कसैले हो भन्ने प्रश्न चाहिँ विचाराधीन जस्तो मलाई किन लाग्छ भने यिनीहरू विजय लामालाई पनि किन हो लखेटी नै राखेछन्, कुलमानलाई त अझ लखेट्नेवाला छन् यिनीहरू, किनभने ठुलो जिम्मेवारीमा बसेका व्यक्तिहरू हुन् नि त यिनीहरू। यही कुरा चाहिँ रवि लामिछानेको हकमा भयो। त्यसकारण कुलमानहरूले पोलिसी दिने हो र कुलमानको जुन आइडियोलोजी हो त्यो चाहिँ वीरमानहरूले चलाउने हो के, होइन भने त्यो प्रतिशोधबाट आएको भन्ने हुन जान्छ र त्यो कुलमानहरूको हकमा आत्मघाती हुन जान्छ। अब हामीसँग त सरसल्लाह लिएका छैनन्, अब कोसँग सरसल्लाह लिएर कुलमानले यस्तो गर्न खोजिरहेछन् त्यो कुरा चाहिँ म अहिले बुझिरहेको छैन। म खोजी नीति त गर्दैछु, तर कुलमानहरूको लागि यो आत्मघाती हुन्छ भन्ने जस्तो लाग्छ र नीति कुलमानले दिनुपर्छ, नेतृत्व अरू कुनै वीरमानहरूले गर्नुपर्छ भन्ने मेरो आफ्नो रिकमेन्डेसन चाहिँ यो छ। अब उनीहरूले यही कुरा मैले रवि लामिछानेलाई पनि भनेको थिएँ, भाइ तिमीलाई सरकारमा जाने म्यान्डेट पनि होइन, तिमीलाई त जानु अनुचित पनि छ, नगई नहुने हो भने स्वर्णिम बागलाई पठाइदियो त्यो राम्रो हुन्छ भनेको थिएँ। तर रवि लामिछानेलाई आफै जानुपर्ने रहेछ, गृहमन्त्री हुनु रहेछ के उनलाई फेरि। अब कुलमानको पनि महत्त्वाकांक्षा म त्यही देखिरहेको छु, मेरो विचारमा त्यो आत्मघाती हुन्छ। प्रश्न चाहिँ ज्वलन्त हो, तर त्यो नेतृत्व कुलमानले होइन वीरमानले गर्नुपर्छ। कुलमानहरूले चाहिँ नीति दिनुपर्छ, परिपक्व र उचित समयमा कुलमानहरूलाई पनि बाहिर ल्याउन सकिन्छ, त्यो चाहिँ अर्कै कुरा हो। अहिले कुलमानले त्यस्तो गर्न खोज्यो भने त्यो चाहिँ प्रत्युत्पादक हुने खतरा हुन्छ, किन त्यो प्रतिशोधमा आएको भन्ने चाहिँ सहजै अर्थ लाग्छ।
डाक्टर साहब, अब अन्तिममा खोटाङको एउटा नगरपालिकाका मेयर तीर्थ भट्टराईले चाहिँ स्थानीय कच्चा पदार्थ खास गरिकन यो डोको गुन्द्री जे जे छ त्यसको सहज आपूर्ति के यो मिलाउनु पर्यो भन्दै सत्याग्रह सुरु गरे काठमाडौँमा आएर। अब स्थानीय तह त सिंहदरबारको अधिकार उता पुगेको भनेको अब यी अनेकन कुराहरूमा जानु परेन। उनले त्यो जुन सत्याग्रह सुरु गरे त्यसले कुनै अर्थ राख्छ कि राख्दैन होला डाक्टर साहब, जे उनले यहाँ आएर खोजिरहेका छन्?
अनि त्यसको चाहिँ उत्पादन र रोजगारीसँग जोड्न खोजेको हो भने अर्थ त राख्ने भयो, तर विज्ञान र प्रविधिको चमत्कारले गर्दाखेरि औजारहरू, त्यसको प्रयोग, त्यसको तौर तरिकामा पनि ठुलो भिन्नता आइसक्यो नि त। त्यो भिन्नतालाई नबुझिकन उनले यो कुरा गरेको हो भनेदेखि त्यो मलाई लाग्छ धेरै प्रासङ्गिक नहुन पनि सक्छ। तर त्यो जो उत्पादन भयो, स्थानीय रोजगारी भयो, त्यहाँबाट उत्पादित वस्तुहरूको बजारको कुरा भयो, तिनलाई प्रवर्धन गर्ने कुरा हो, तिनी त ज्वलन्त हुन् नि। अब के ध्येयले उनले यो गरिरहेछ? अब अहिले समय बदल्यो, जस्तो यो एउटा मोबाइल छ, अब यो मोबाइललाई एउटा यो कभर चाहियो। अहिले तपाईँ बजारमा जानु भने सबभन्दा बढी बजार यसैको छ। यस्तो बेलामा जस्तो पञ्चायतका पालामा सबभन्दा धेरै चाहिँ बजार टोपीको थियो। अब अहिले टोपी लाउने बित्तिकै दरबारिया भन्छन्, प्रतिगामी भन्छन्, कसैले टोपी लाउनै हुँदैन। अब पद्मकन्याका विद्यार्थीहरूले चाहिँ किर्तिपुरमा बनेको घरेलु ढाकाको घरमुना चाहिँ धोती इत्यादि लगाएर हिँड्थे, त्यसको मार्केट थियो। अब अहिले म धोती नै मात्रै उत्पादन गर्छु भन्नुभयो भने त्यसको बजार छैन, किनभने साडी चोलो त के, उहाँ चाहिँ हाफ प्यान्ट लगाएर हिँड्ने जमाना चाहिँ आइसक्यो। अब तपाईँले यो फेसन भयो भनेर त हुँदो रहेछ। अङ्ग प्रदर्शनमा उनीहरूको होडबाजी छ, किन अङ्ग प्रदर्शन गरेको भने my body my choice भन्छन्। तपाईँ कसैलाई कसरी यसलाई रोक्न सक्नुहुन्छ? अब ऊ त्यहाँ प्रश्न उठाउँ भने आफ्नै घरमा त्यही छ, आफ्नो चाहिँ यस्तो गरेर हिँड्छ अनि अर्कालाई भनेर हिँड्छ। अस्ति हाम्रो राजेन्द्र लिङ्गदेनको तपाईँले देख्नुभयो होला नि, मिनिस्कर्ट लगाएर छोरीलाई सिएफ गर्न राजेन्द्र लिङ्गदेन यहाँबाट एयरपोर्ट गएका, हिन्दू धर्मको कुराहरू छ, छोरीको अवस्था यो छ भन्छ। अब छोरी छोरीको बाटोमा छिन्, बाबु बाबुको बाटोमा छ। अब छोरी बाबु जस्तै हुनुपर्छ भन्ने केही छ र? भइदिए राम्रो, किनभने आफ्ना छोराछोरी हुन्, बाबुको लाइनमा हिँडेदेखि हामीलाई गौरव लाग्छ, तर अवस्था त त्यो छैन। त्यस कारण यो कुरा के हो कसो हो त्यो बुझेर फेरि आगामी श्रृङ्खलामा कुराकानी गरौँला न।
डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल, धन्यवाद।